छन्, जागेका छन्, तर जागी मन्दिरमा जहाँ पाए गएर तोडफोड त गर्नु भएन, नियमपूर्वक जानु पर्यो। यस कारणले एक दिन त्यो अवश्य आउँछ, अवश्य आउँछ। मैले आजभन्दा 2-3 वर्षपछि रविजी जब यसमा आउनुभयो, केही कविता पनि मैले लेखेको थिएँ, अहिले मलाई त्यो आउन्न,
पापको गैँटो फुट्छ बा।
एउटा भनिदिइहाल्नुहोस् न, कविता भनिदिनुहोस्।
अब मैले त्यो कविता सुनाइदिन्थेँ, अहिले मलाई त्यो कविता आउँदैन, लेखेर राखेको छु मैले है। त रवि यस्तो व्यक्ति हो, रवि नै जस्तो हो, रविको उदाहरण रवि नै सूर्य, निष्पक्षपात भएर सारा संसारलाई जसरी आफ्नो गाली गर्नलाई, माया गर्नलाई सबैलाई समान दृष्टिकोणले चाहिँ सूर्यले चाहिँ आफ्नो ताप दिइरहेको हुन्छ, रवि पनि त्यस्तै हुन्, त्यस्तै हुनु पनि पर्छ। र जेल नेल यस्ता सानातिना, यी सानातिना हुन्। रामलाई पनि 14 वर्ष वनवास लागेको थियो पुनः राज्य प्राप्त गर्न। पाण्डवहरूलाई क्षमता हुँदा हुँदै पनि, पाण्डवमा क्षमता थियो नि, क्षमता हुँदा हुँदै पनि 14 वर्ष वनवास जानु गएका थिए पाण्डवहरू, तर सत्यलाई छोड्नु हुँदैन। आफ्नो चाहिँ जुन सत्यता हो र आफ्नो जुन कर्तव्य निष्ठापन हो त्यसलाई छोड्नु हुँदैन। यस्ता जाबा यी दुई चार दिन दुःख हुँदाखेरि यस्तो भयो भनिन्छ, त्यो तुरन्त सुखका समृद्धिका दिन आउँछन्। यसमा हामी हतार गर्न हुन्न, तर सबै लाग्नुपर्छ, जाग्नुपर्छ। र पशुपतिनाथ भगवानमा, अब यो बाहुनले के भन्यो भन्नु होला, पशुपतिनाथ भगवानमा यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट साउन महिनाको पहिलो सोमबारमा एउटा रुद्री गरिदिनु होला। रवि लामिछानेको चाहिँ यी सबै दोषहरू अहिले साढे साती भन्नुभयो, अढाइया भन्नुभयो, उहाँले दशाग्रह लाग्छन्, उहाँलाई यो दशाग्रहको पनि केही कारण छ। अहिले बिना चाहिँ दशाग्रहले पार्ने केही पनि पार्दैन, त्यस कारण त्यो दशाग्रहबाट पनि मुक्ति मिलोस् भन्नको लागि पशुपतिनाथमा आगामी साउनको सोमबारको एउटा सोमबारमा कसरी हुन्छ एउटा रवि लामिछानेको नाममा सङ्कल्प गराएर रुद्री गराइदिनु पर्छ। किन सत्यको देउताको पनि हामी चाहिँ देउताको पनि पुकार गर्नुपर्छ। कतै कुनै किसिमले बाचा बन्धनले छेकिएको थुनिएको भए ती फुक्छन्, खुला हुन्छन्, बन्धन मुक्त हुन्छन्। त्यसैले अलिकति हामी दैवी, यो देवदेश नेपाल हो, देउताको देश नेपाल हो, यो देवभूमि हो, कर्मभूमि हो। म पनि मुक्तिनाथ दामोदर कुण्डतिर हुँदै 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 धार्मिक क्षेत्रबाटै म घुम्दै घाम्दै म यतिले आएको, मेरो यहाँ केही छैन। म गएर रवि लामिछानेको त्यहाँ नाममा हस्ताक्षर गर्छु, मेरो जिल्लाबाट एउटा प्रतिनिधि अरू पनि होलान् भनेर म यहाँ आएको हो।
हजुरले नलाउने पशुपतिमा पूजा, पशुपति हजुरले नलगाइदिने पूजा।
होइन, हामी त होइन, उहाँले भन्नुभयो नि दैनिक हामीले रवि लामिछानेको पक्षधर व्यक्तिहरूले छुटुनु भनेर हाम्रो तर्फबाट हामीले गइरहेका छौँ।
उहाँले फोटो पूजा गर्नुहुन्छ दैनिक फोटो पूजा रवि लामिछानेको,
होइन, पशुपतिनाथमा गएर जल चढाएर रुद्राभिषेक गरिदिनुपर्छ, यति कुरा योले भन्यो भने भन्नु होला।
उहाँले भनेको सत्य हो, त्यो गर्नै पर्छ।
पशुपतिनाथमा गएर पशुपतिनाथको कति पनि पुकारा भएको छैन। पशुपतिनाथ र भगवती गुह्येश्वरीमा फुल चढाउनु, भेटी चढाउनु, पशुपतिनाथमा रुद्री गरिदिनु, यति गरिदिएपछि यी ससाना बाचा बन्धन पनि चाहिँ छुटेर जान सक्छन्। दैवी शक्ति पनि मान्नुपर्छ हामीले। दैवीभन्दा यी आध्यात्मिक शक्ति, दैवी शक्तिमा पनि ठुलो शक्ति छ, त्यसलाई लत्याउनु हुँदैन। दैवी शक्ति लत्तिएको हुनाले आज देशमा यो अवस्था सिर्जना भएको छ। यी धमिराहरूले देशलाई, यस्तो सुन्दर देशलाई आज यस्तो अवस्थामा ल्याइसके। यसैलाई चाहिँ हामी सबै मिलेर, युवा युवती, वृद्ध बाल सबै मिलेर हामीहरू अगाडि बढ्नुपर्छ, जाग्नुपर्छ। त्यसै अहिले उहाँले भन्नुभयो राजा आउँछ, राजा आउँछ, राजा आउने हिँड्नु पर्यो। अर्काले हिँडिदिएर हुन्न, एउटाको भोक अर्काले खाइदिएर हुन्न, एउटाको निद अर्काले सुतिदिएर हुन्न, होइन? आफू पनि जाग्नुपर्छ। राजा आउनु पनि नराम्रो होइन, म पनि धार्मिक व्यक्ति हो। त्यस कारणले एउटा राष्ट्रको मियो चाहिन्छ। मियो बिनाको गोरु भएको हुनाले अहिले राष्ट्र अहिले कसैप्रति विश्वास छैन, न अदालतप्रति विश्वास छ, न नेताप्रति विश्वास छ, न कुनै पार्टीप्रति विश्वास छ, कसैप्रति विश्वास छैन। किनभने भाषा, भूषा, भोजन, भजन यी चारवटा कुरा अर्काको गर्न थालियो भने देशमा केही पनि रहँदैन। हेर्नुहोस्, भाषा, भूषा, भोजन, भजन यी चारवटा कुरा आफ्नै राष्ट्रको हुनुपर्छ, अनि बल्ल राष्ट्र समुन्नत बन्छ। अरूको दुनियाँभरको बोक्ने अनि राष्ट्र खोज्ने हुँदैन, त्यस्तो हुँदैन। आफ्नै चाहिन्छ, आफ्नै मौलिक नेपाल मौलिकता, हामी मौलिक, हामी देवपुत्र हौँ, हामी नेपालका छोरा हौँ। हामी आज आमा अहिले भन्नुभयो गुरुले बलात्कृत भएकी छिन् आमा, यस्तो अवस्था छोरा टुलु टुलु हेरेर बसिरहेको अवस्था चाहिँ एक दुईजना जागे भने सबैले त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्दै अब छिटै नै अब दैवी शक्ति प्राप्त भएर भगवती भगवान् पशुपतिनाथको कृपा पनि प्राप्त भएर उहाँको नाम र गोत्र के हो सङ्कल्प गराएर अनि पछि गएर पशुपतिनाथमा साउनको सोमबारमा रुद्री गरिदिने, उनी जेलबाट शीघ्राति शीघ्र मुक्त हुन् भन्ने उद्देश्य राखेर यति गर्नुपर्छ पशुपतिनाथमा।
रवि लामिछानेको लागि।
भगवानको पनि कृपा हुन्छ।
रवि लामिछानेको लागि हो।
रवि लामिछानेको लागि भगवानको पनि कृपा हुन्छ। कृपा भयो भने कसैले नपत्याएको कुरो पनि सट्टै चाहिँ अगाडि आउँछ। यही भन्दै मेरो दुई शब्द यहीँ।
बुवा एउटा कुरा सोध्छु, रवि लामिछानेलाई हजुरले कहिलेबाट चिन्नुहुन्थ्यो? कारागार परिसके पछाडि चिन्नुभयो कि पहिले चिन्नुहुन्थ्यो?
होइन होइन होइन, मैले जब पहिलोचोटि चुनावमा आउँदा साथ मैले चाहिँ उहाँको चाहिँ एउटा विचार, मान्छेको विचार न हो, मान्छेमा हजारौँ मान्छेमा गल्ती हुन्छ नि, गल्ती नभएको भगवान् विष्णुले, अब एउटा फेरि भन्दैन, भगवान् विष्णुले वृन्दाको पतिव्रता धर्म भङ्ग गराए।
भनिहाल्नुहोस्।
थाहा छ तपाईँहरूलाई? वृन्दा, जालन्धरकी पत्नी वृन्दा,
जालन्धरलाई मार्न नसकेका कारण।
जलन्धरलाई देवताहरूले मार्न सकेनन्। देवता ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता मिलेर पनि जलन्धर नामको असुरलाई मार्न नसकेपछि आकाशवाणी भयो, त्यसकी पत्नीमा जुन शक्ति छ त्यो शक्तिलाई चाहिँ तिमीहरूले चाहिँ हनन गरिदेऊ, हरण गरिदेऊ, अनि बल्ल त्यो मर्छ, अन्यथा त्यसको शक्तिले जालन्धर देवताले मार्न सक्दैनौ भन्ने नभोवाणी आकाशवाणी भएपछि भगवान् विष्णुले यस्ती पतिव्रता नारीको पतिव्रता धर्मलाई भङ्ग बनाइदिएका छन् क्या। ल भन्नुहोस् त, एउटी पतिव्रता नारीलाई, नारीको पतिव्रता धर्मलाई भङ्ग पार्न हुन्छ? त्यो राम्रो काम हो? तर भगवान्ले पार्नुभयो किन भन्दाखेरि एउटालाई चाहिँ खत्तम बनाएपछि सारा राष्ट्रको कल्याण हुन्छ भने एउटा राम्रो काम पनि त्यसलाई बिगारिदिएर समुन्नत राष्ट्रको कल्याण हुन्छ भने त्यो पनि। त्यस कारण त्यही दिनदेखि तुलसी र शालिग्राम, नत्र भने नेपाल हाम्रो चाहिँ राष्ट्रमा तुलसी र शालिग्राम आउँदैन थिए यदि वृन्दाको पतिव्रता धर्म भङ्ग विष्णु भगवान्ले नगराइदिएको भए। तुलसी र यो पवित्रतम तुलसी र शालिग्राम हाम्रो चाहिँ राष्ट्रमा चाहिँ प्रमुख देवी देवताको रूपमा प्रस्तुत गर्नको लागि, प्रस्तावना गर्नको लागि, प्रतिष्ठापन गर्नको लागि भगवान्ले एउटी वृन्दाको चाहिँ पतिव्रता धर्म भङ्ग गराएर साराको चाहिँ हो। त्यस्तै रवि पनि त्यस्तै व्यक्तित्व हुन्। त्यही हामी आत्तिनु हुँदैन, डराउनु हुँदैन। यस्ता सङ्घर्षहरू जीवनमा आइपर्छन्, डराउनु हुँदैन। मैले अहिले उदाहरण दिइसकेँ, हजारौँ चोट खाएपछि बल्ल एउटा ढुङ्गा, यही घन्टले पनि कति चोट खाएर बल्ल घन्ट बनेको छ, सबैभन्दा माथि झुन्डिएको छ। पशुपतिनाथको शिला कति चोट खाएर बल्ल राष्ट्रले पशुपतिनाथ भनेर भित्र ढुङ्गो हो, तर पशुपतिनाथ त्यो नकुनिको देखि ठडाएको छैन मान्छे। हजारौँ चोट खाएपछि बल्ल मान्छेमा एउटा, किनभने रत्नाकर डाकु पनि वाल्मीकि बन्नको लागि उनले चोट खानु पर्यो। कवि कालिदासले पनि उनी महान बन्नको लागि उनले जीवनमा कति चोट खानु पर्यो। अहिले ती चोटका कुरा अहिले भनेर दिनभरि भनेर पनि साध्य छैन। त्यस कारणले हामी आत्तिनु हुँदैन, धैर्य धारण गर्नुपर्छ र शुभ दिनहरू आउँछन्, आत्तिनु हुँदैन। त दैवी शक्तिप्रति पनि हामी विश्वास गर्नुपर्छ, दैवको शरणमा पनि पर्नुपर्छ। धन्यवाद, धन्यवाद।
जय होस् तपाईँको सम्पूर्ण नेपालीलाई यस्तै विचार र विवेक आओस्।
अवश्य आओस्, आउँछ आउँछ आउँछ।
जय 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 होस्, जय होस्,
सबै दुखी छन्, सबैले बुझेका छन्, नबुझेको कोही पनि छैन। एउटा बच्चा बच्चाले बुझेको छ रविप्रति राजनीतिक प्रतिशोध भन्ने कुरा बच्चा बच्चाले बुझेको छ, गाउँ गाउँमा बुझेका छन्। अनेक अन्य पार्टी दलमा लागेकाहरूले पनि अब त हुँदैन, अब त हुँदैन भन्ने मेरै जिल्लामा पनि कतिपय छन्। म आज आएँ है, त्यस कारणले म सदस्यता पनि ग्रहण गरेँ र छिटै चाहिँ रविको उन्मुक्ति होस् र यो राष्ट्रिय स्वतन्त्र पार्टी सम्वर्धन प्रवर्धन र चिरायु होस्, यही शुभकामना दिँदै म विश्राम लिन्छु।
जय होस्, जय होस्, जय होस्।
नमस्कार सर, नमस्कार।
हजुर कहाँदेखि आउनुभयो?
म गोर्खादेखि हजुर हस्ताक्षरकै लागि आएँ।
गोर्खादेखि आउनुभयो। हस्ताक्षरकै लागि आउनुभयो। किन गोर्खादेखि यहाँ आउनुभयो? गोर्खातिर छैन र हस्ताक्षर अभियान
त्यतातिर छ, किनकि म यतै बसेको कारणले होइन। अब रवि दाईको एउटा प्रतिशोध, राज्यको प्रतिशोध भएको कारणले गर्दाखेरि म पनि गएर एउटा सानो हस्ताक्षर गर्दाखेरि उहाँलाई न्याय हुन्छ, उहाँलाई अलिकति जे होस् अलिकति न्यायको लागि अलिकति उहाँ छुट्नुहुन्छ भने मैले जब एउटा हस्ताक्षरको लागि किन
गरेर चाहिँ फर्किनुभयो, भित्र हस्ताक्षर गरिसक्नुभयो।
हजुर गरेर फर्केको।
यो हस्ताक्षरको उद्देश्य के बुझ्नु भएको छ तपाईँले? एकजनाले गर्दैमा अर्थात् अर्को दुईजनाले गर्दैमा चाहिँ त्यसको परिणाम चाहिँ के हुन्छ जस्तो लाग्छ?
यसको परिणाम के होइन कि यो राज्यलाई चाहिँ अलिकति सतर्क अपनाउनको लागि, ओहो हामीले यस्तो गऱ्यौँ है, यस्तो गर्नु हुँदो रहेनछ भन्नुको कारणले र उहाँको अलिकति यो भ्रष्टाचारको लागि अलिकति उहाँलाई अलिकति चेतावनी दिनको लागि र उहाँको लागि अलिकति बुद्धि पलाओस् कि भन्नेको कारणले हामी यहाँसम्म आएको हो।
पेसाले के गर्नुहुन्छ हजुर?
म पेसाले एउटा सानो त्यति चलेको कलाकार त होइन, एउटा सानो एउटा कलाकार हो।
कलाकार। भनेपछि यसभन्दा अगाडि विपिन कार्की जस्ता विभिन्न खालका नाम चलेका व्यक्तित्वहरू आइसकेपछि तपाईँलाई पनि जौँ जौँ लाग्यो।
हजुर,
अब अन्य कलाकार पनि हुनुहुन्छ, धेरै व्यक्तित्वहरू आउनु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने सकेसम्म उहाँहरू अब कतै प्रोग्रामतिर जानुभएको होला, कुनै देश विदेशतिर आफ्नो प्रोग्राम हुन्छ होला, उहाँहरूलाई के भन्न चाहन्छु भने अब हामी चाहिँ कलाकारहरूले पनि न्याय पाएको छैन। एउटा सिर्फ हामीले देखेको रवि दाई होइन, उहाँ हुनुहुन्थ्यो, हाम्रो कलाकारको मर्म बुझ्ने, हाम्रो कलाकारको आँसु बुझ्ने, आँसु पुछिदिने र त्यसै कारणले तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ र कलाकार मित्रहरू हजुरलाई म लसममा बिन्ती गर्न चाहन्छु, एउटा सानो हस्ताक्षर गरिदिनको लागि हजुर उहाँहरूलाई म अपिल गर्न चाहन्छु।
तपाईँहरूको केही स्वार्थ छ कि छैन यो पार्टीसँग र यहाँ हस्ताक्षर?
हामी यो पार्टीसँग स्वार्थ छैन, किनकि हामी त देश विदेश जान पर्यो र तर हामी मुनिका बालबालिका भाइ बहिनी छोराछोरीहरूलाई चाहिँ देश विदेश चाहिँ जान नपरोस्, आफ्नै देशमा चाहिँ विकास होस्, फ्याक्ट्रीहरू खोलियोस्, उद्योग कारखाना खोलियोस् भन्न चाहिँ हामी त्यही चाहन्छौँ र त्यसकै लागि हामी यहाँसम्म आइपुग्यौँ।
हजुरको घर परिवारको कोही सदस्य कुनै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न, कि तपाईँ मात्रै हो कुनै पनि पार्टीमा नभएको?
हाम्रो घरको सदस्य कुनै पनि छैन, हामी स्वतन्त्र, अहिलेसम्म स्वतन्त्र छौँ हामी।
अहिलेसम्म स्वतन्त्र? अब कसलाई भोट दिनुहुन्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई
यो अहिले तपाईँले हातमा किताब पनि बोक्नु भएको छ, पछाडि जनताको हस्ताक्षर, त्यसपछि माथि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध पनि भनेर लेखिएको छ। तपाईँले पनि त्यही बुझ्नु भएको छ कि यहाँ लेखिसकेपछि मात्रै बुझ्नुभयो?
मैले यो लेख्नुभन्दा पहिले जब त रवि जेल जानुभयो होइन, त्यसपछि हाम्रो मनमा चाहिँ अलिकति खुल्दुली लागेको थियो र रवि दाई, रविज्यू यो दोषी नै हो कि निर्दोष हो कि, हामी अलिक कन्फ्युज थियौँ। हामी कलाकार जति पनि हामी कलाकार मित्रहरू छौँ, हामी अलिकति अल्मलिएको अवस्थामा थियौँ कि। अब पछि आउँदाखेरि जब त हामीले यो हस्ताक्षर रवि लामिछानेको राजनीतिक प्रतिशोध जुन हामीले यो हस्ताक्षरको लागि विभिन्न अभियानहरू चलाउनु भयो उहाँहरूले, र त्यसपछि हामीले के बुझ्यौँ भने उहाँ दोषी भएको भए हजुरहरू यही मिडिया ट्रायलहरू छन् होइन, र जनता सामुने बसेर यो यस्तो ठगी छ, यो दोषी नै हो है भनेर चाहिँ अडियो निकाल्न सक्नु भएन होइन। र दोषी छ भने जेलभित्र कारागार कोचेको कोचै छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ के हो भने राज्यको दोहनको हो कि सरकारको दोहन हो कि होइन, हामीले त्यो कन्फ्युज थियौँ र आज आएर हामीले प्रकष्ट भयौँ, हामी यो राज्यको दोहनै रहेछ, सरकारको दोहनै रहेछ, यो दलालीहरूको दुई नम्बर धन्दै नै रहेछ भनेको जस्तो हामीलाई यो फिल भयो, गिल्टी फिल भयो र हामीले रिसर्च गऱ्यौँ। त्यो भएको कारणले गर्दा हामी अहिले यो अवस्थामा छौँ सर।
अन्त्यमा केही छ भन्न?
अन्त्यमा चाहिँ मेरो जति पनि जनताहरू छन्, मेरो जति पनि मेरो पब्लिकहरू छन्, उहाँलाई के भन्न चाहन्छु भने आफ्नो श्रीमती छोडेर विदेश जानुपर्छ, वहाँबाट फर्केर आउँदा श्रीमती हुँदैन, बालबच्चाको चिल्लाबिल्ला हुन्छ। यो कसो कारणले? माओवादी, नेपाली काँग्रेस र एमालेको कारणले। यही देशमा रोजगार हुन्थ्यो भने, यही देशमा हामीले एक मानो चामल किनेर खाने रोजगार पाउँथ्यौँ भने हामी बालबालिकाहरूलाई आफ्नो बुढाबुढी आमा बुबाहरूलाई छोडेर हामी परदेश अर्काको देशमा आफ्नो खुन पसिना बगाउन जानु पर्दैन होला। यो के को लागि? यो 30 वर्षसम्म यिनै तीन दलहरूले चाहिँ यो देश चलाएको हो नि त। जस्तै लियौँ हामी सुगौली सन्धिको ग्रेट नेपाल थियो, त्यो हामीले घुमाउनु परेको छ होइन। हाम्रो देशको के अरे लिपुले कालापानी त्यो हामीले घुमाउनु परेको छ होइन। र हाम्रो अहिले फेरि भारतले, हाम्रो छिमेकी देशले हाम्रो भूमिलाई चेपिरहेको छ। हाम्रो सरकार के छ? मोहनमा छ। त्यसै कारणले गर्दाखेरि म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो विकल्प केही छैन। मैले रविज्यूको मैले आन्द्रा भुँडी मैले गु मात्रै फेल पार्न नसकेँ, आन्द्रा भुँडी मैले थाहा छ, किनकि म एउटा कलाकार भएको कारणले उहाँ पत्रकार हुँदै हामी कन्डिसन थियौँ। उहाँले यो इन्टरभ्यू देखिरहँदा हुन्छ, अब उहाँ जेल बाहिर निस्किँदाखेरि उहाँले मेरो फेस कम्प्रोमाइज गर्नुहुन्छ होला होइन, किनकि म एउटा त्यतिखेर भर्खर सिक्दै गरेको कलाकार थिएँ। त्यतिखेर त्यो बेलामा हामीले चिया खाएर हामीले केही कुरा गर्दै थिएँ होइन। उहाँ धेरै पीडितहरूलाई उहाँ न्याय दिनुहुन्थ्यो। मैले भन्थेँ दाइ, त्यतिखेर मैले दाइ भन्थेँ, उहाँ पत्रकार हुनुहुन्थ्यो, दाइ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हातेमाली गर्ने हामी छौँ त्यतिखेर भन्थ्यौँ। र त्यसै कारणले गर्दाखेरि म अन्तिममा के भन्न चाहन्छु भने
अन्त्यमा म तपाईँलाई अर्को, तपाईँ आफै कलाकार हुनुहुन्छ, अब यहाँ आउने बेला तपाईँ पनि केही यसो दिमागमा त राखेर आउनुभयो होला, एउटा रवि लामिछानेको लागि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि केही सोच्नु भएको छ भने एउटा गीत गाइदिनुहोस् न।
हजुर हजुर एउटा एउटा म पशुपति शर्मा दाईलाई सम्झिने होइन, उहाँ अहिले 2-4 दिन हिरासतमा जानुभयो है अनुसन्धानमा, किनकि यो गीत लेखिस् भनेर। त्यसको लागि चाहिँ एउटा छोटो एउटा मिठो भन्छु होइन। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अर्को देशमा पाइँदैन हाम्रै देशमा छुट, अर्को देशमा पाइँदैन हाम्रै देशमा छुट। यति नै।
हस्, धन्यवाद।
धन्यवाद सर।
खै अङ्कल खै?
अन्त्यमा त्यो सानो प्रक्रिया दिन्छु कि म है, त्यो लास्टमा थियो नि जुन देश विदेशमा अन्तिम इच्छा भन्नुभएको थियो नि, अन्तिम प्रहना छोटोमा छोटोमा।
ए हजुर, हो र, छोटोमा सक्नु ल, अरू हुनु। हस्,
र
अन्त्यमा अरे अलिकता हरे उहाँ।
अन्तिममा म के भन्न चाहन्छु भने जति पनि दाजुभाइहरू छन् 2084मा,
हजुर,
ठिक छ, आवाज आएको छ, काटेर अन्तिममा म के भन्न चाहन्छु भने मेरो मार्फत मेरो पब्लिक मेरो जनताहरूलाई के भन्न चाहन्छु भने जति पनि जनताहरू पब्लिकहरू हुन्छन्, देश विदेशमा हुनुहुन्छन्, उहाँहरू 84मा चाहिँ आएर एक घन्टेमा भोट हालिदिनु होला म अपिल गर्न चाहन्छु।
ए ए उहाँलाई भनिदिनु त के हो, के को हो अरे यो इन्टरभ्यू?
किनकि हाम्रो देश लुटिसकेको छ, हाम्रो रोजगार छैन होइन, हाम्रो सानादेखि ठुलासम्मको हाम्रो प्रतिशोधमै प्रतिशोधमा हामीले अरू कुरा के गरौँ होइन, हामी निमुखाहरूलाई न्याय पाउँदैन, पन्थको होइन त्यो बलात्कारीहरू छन्, उहाँहरूले न्याय पाएको छैन।
झ्याउ पो गर,
त्यसको लागि चाहिँ म एकचोटि अपिल गर्न चाहन्छु, हाम्रो विकल्प भने राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन, एकचोटि उहाँलाई चुनेर हेरौँ न भन्न चाहन्छु।
छुट्याउँदैन तनावै दियो नि।
धन्यवाद।
हस्, धन्यवाद। ल।